Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my YouTube channel. फेरि पनि हजुरलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। म चाहिँ 6:30 भयो, भर्खरै स्टार्ट गर्दैछु आज चाहिँ भिडियो। आगो शुद्ध जोडेको छैन क्या आज मैले। यो किचन चाहिँ यस्तो हुँदा त अब यो चाहिँ म भरे खाना खाएर मात्रै पोल्छु। अब आगो जोड्नु पर्यो। यस्तो घाम बिहान बिहानै लाग्यो नि फेरि, बाफ्रे। उठ्नु चाहिँ अब 5:15मै उठेको कि, उठेर अरू कामहरू गरेँ। हिजो कपडा आएर अलिकति धोइराखेको थियो, त्यसलाई सुकाएँ अनि आँगन सागन बढारेर अनि तातो पानी ततै खाएर अब चाहिँ आगो जोड्नु पर्यो। काम पनि अब खाना बनाउँदै इनामेल लगाउँछु म चाहिँ। के गर्नु हो साथीहरू, कामै सकिँदैन कहिले। आज बिहानभरि इनामेल लगाइसक्नु भनेको हो मैले चाहिँ, सक्छु सक्दिनँ, खाना पकाउँदै बनाउनुपर्छ कि, अनि त्यही भएर चाहिँ सकिँदैन क्या। एकहोरो काम हुँदा चाहिँ सकिन्छ नि त। अब खाना पकाएर भर्साइ राख्नु पऱ्यो अनि इनामेल लाउनु पऱ्यो भनेर सोचेको, अनि भरे तरकारी बनाउनु पऱ्यो 8:30 बजीतिर। आज के पकाइदिउँ भने ड्याडीलाई किनिमा मनपर्छ कि ड्याडीलाई, अनि आलुसँग तरकारी त्यही बनाइदिनु पऱ्यो ड्याडी र मम्मीलाई। मलाई चाहिँ खासै ठिक लाग्दैन हौ। लागेकोमा किचन यो उताको चिसो आएर रातभरि यस्तो ठुलो, आज त आम्मामा गडाङ गुडुङ गरेर यस्तो ठुलो पानी पऱ्यो हाम्रोतिर। ए ग्यासमा आलु बसाइदिनु पऱ्यो क्या। हेर्नु न मौसम चाहिँ यस्तो भएछ। यो कपडा सुकाएको मैले चाहिँ यस्तो भइरहनु भएको छ, के गर्नु, घरको हाल यस्तो भएको छ। भात पनि भर्स्यो, अब खाना पाक्यो। बिहान बिहानै म चाहिँ यसरी केरा खान्छु क्या, मनपर्छ। औ यो घामलाई त, यो घाम लागे पनि बेलुका चाहिँ पानी नपर्नु नि त। हेर्नु न आँगनको त्यस्तो भइरहेछ। अब चाहिँ म यो टिन आज चाहिँ मुनिबाट मात्रै लाउनु पर्यो, भ्याए भने भरे बेलुकी चाहिँ माथिबाट लाउनु पर्यो होइन। अब चाहिँ सफा गर्छु, पहिला म पुस्नु पर्ने हुन्छ। मेरो काम स्टार्ट गरेँ मैले। हिजो कलर लिएर आएको छु, कलर पनि यति धेरै महँगो हो कि कसम, यो दसैँले त के भन्नु र, मलाई कङ्गाल बनाइसक्यो है। चामल कि लाउनु पर्ने छ, मम्मीले त्यो भुस त्यस्तै छोडिराख्नु भएछ, पानी जमेर हेर्नु नि। म चाहिँ किनेमा र आलुको तरकारी पकाउन आँटेको, पुसिसकेँ। अब तरकारी बनाइसकेर मात्रै कलर हाल्नु पर्यो, अहिले फेरि हातभरि कलर हुन्छ कि, त्यही भएर कस्तो हुन्छ है यो फर्स्ट टाइम पकाउन आँटेको मैले चाहिँ। किनेमा र आलुको तरकारी मैले चाहिँ बनाएँ, यस्तो भयो कि मिठो भयो जस्तो छ। I hope मनपर्ने मान्छेलाई मिठै हुन्छ। अब म चाहिँ कलर लाउँछु, तरकारी पनि पाक्यो। तरकारी आज मैले यस्तोवाला पकाइदिएको के, हाम्रो ड्याडीलाई चाहिँ असाध्यै मनपर्छ क्या यो, त्यही भएर पकाइदिएको। हा तेरो म एक उडाइदिनु नपरोस् अहिले। किचनको गति यस्तो भइरहेछ, हिजै लिपेको, आज यस्तो। अब खाना खाएर मात्रै लिप्छु एकछिन। लौ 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 आएली लौ त खाना यता तरकारी रेडी। अब म चाहिँ कलर लाउनुतिर लाग्छु।
मैले हुँदै गएछ भने ल्याइजा, नत्र भने लानु पाउँदैन भनेर अघि काहीँ भनेको छ हामीलाई।
कान्छाले फोन गरिरहन्छ, माइला कता गएको
मैले देखा थाहा त पाएको छैन होला, कसले गरिदिन्छ यो पाउँछ।
कसले भन्नु होला त, भन्छ ठुलो बाबुले। साथीहरू म चाहिँ कलर लगाएर ओभर भोक लाग्यो। आज चाहिँ मैले खाना खाइनँ किनभने आज किनेमा र आलुको तरकारी पकाएको थियो, मलाई चाहिँ मन पर्दैन, त्यही भएर ड्याडी र मम्मी चाहिँ खाना खाइसक्नुभयो, मैले चाहिँ खाना खाएको छैन। हात यहाँ यस्तो भइरहेछ। म चाहिँ अनि करेन्ट चाउचाउ हिजो लिएर आएको थिएँ नि त, त्यही बनाएर खाएको। आज चाहिँ मेरो कलर लगाइसक्नु भनेको सक्छु कि सक्दिनँ। अब हाम्रोमा कति दिनमा बत्ती आउने हो, साह्रै पो जान थालेको छ त हौ बत्ती। आम्मामा हिजो धोएको लुगा सुकाएको, आज तर डरै घाम लागिरहेछ, सुक्छ होला। ला आज त चारो पनि पकाउनु पर्ने, अब एकछिन कलर लगाएर पकाउनु पर्यो। घाम आज बाफ्रे यस्तो कडक लागिरहेछ। भित्ता भित्ता चाहिँ मैले लगाइसकेँ, भित्ता र झ्याल अनि ढोका। अब यस्तोमा लगाउनु छ, माथिबाट भर्याङ सक्नु भनेको सक्छु कि सक्दिनँ। अब चाहिँ लगाउनु थालिहाल्छु, बस्छु भने बसेको बसेको भएछ। म चाहिँ कलर धमाधम लगाइरहेको छु, हात यस्तो भइरहेछ, निन्द्रा लागेर क्या मलाई त कस्तो आज र हिजो बेलुकी खासै निन्द्रा लागेन कि गडङ गुडुङ गरेकोले यस्तो निन्द्रा पनि लागिरहेछ। मैले चाहिँ सर्टकट भिडियो लिइरहेको छु किनभने मसँग ब्याट्री लो भइगयो, एकदमै कम छ नि त ब्याट्री, त्यही भएर।
मैले चाहिँ हिजो भिडियो गर्दा गर्दै के अरे मोबाइलमा चार्ज सिद्धिगयो, बत्ती पनि अहिलेसम्म पनि आएको छैन। हाम्रोमा चाहिँ अस्तिको चट्याङले कहाँ बिगारिदिएछ क्या, अरूको सबैकोमा आइरहेछ अङ्कलहरूकोतिर, हाम्रोमा चाहिँ आएको छैन। आज बनाउने मान्छे बोलाएको छु। सो त्यही भिडियोमा आजदेखि आज पनि फेरि कन्टिन्यू गर्छु। हिजो आधीसम्म दिउँसो फारू गर्दा गर्दै पनि सकिगयो, त्यही भिडियोमा कन्टिन्यू गर्छु। म चाहिँ अहिले 7:30 भयो, कति धेरै बिजी भयो क्या आज बिहान। अनि बाहिर चाहिँ रक्सी बसिरहेछ, अब खाना पकाउँछु। सो हेरिदिनु होला, हिजो भिडियो पोस्ट पनि गर्नु पाइनँ, बत्ती पनि छैन होइन। अब बनाउँदै गरौँ। यो चाहिँ मैले तल्लो घर अङ्कलकोमा गएर हिजो 8:30 बजीसम्म रङ्गेर बसेर चार्ज लगाएर आएको छु। सो अब चाहिँ म काम गर्नु थाल्छु। आज चाहिँ म माथिबाट ग्रिल सफा गरेर स्टिल हाल्नु पर्नेछ, अनि त्यहाँदेखि चाहिँ बाटोघाटो सफा गर्नु थाल्छु। सो हेर्दै जानु होला, रक्सी पार्दै म खाना बनाउनु पर्ने हुन्छ बिहानभरि चाहिँ। ए औ के गर्नु यस्तै छ, रक्सी बसाएको छु, बिहानको घाम यस्तो छ। अब खाना पकाउनु पर्यो। ए पानी ताती छ, ल कहाँ राख्यो पानी निकाल्न। काम पनि कति हो यो बिहान त, बिहानभरि यता त्यता गरेकोले गलेर नि दिउँसो त। परिवार दसैँ जस्तै हुन थाल्यो घाम लागेर। ल सबै पानी त यता पाएँ। बत्ती आएको छैन। सबैकोमा बत्ती आउँछ, हाम्रोमा चाहिँ के भएको? अनि यस्तो भएपछि रिस उठ्दैन त, के भएको के भएको। अस्तिको चट्याङले कहाँ हान्दै हान्दै तल्लो घरतिर आइरहेको छ, तल्लो घर पल्लो घरतिर, हाम्रोमा मात्रै आएको छैन। बत्ती नआएपछि भ्लग पोस्ट हुँदैन, भ्लग बनाउन पाइँदैन, टिकटक बनाउनु पाइँदैन। तर अचेल म खासै मैले चाहिँ टिकटकमा पुरै पहिलाको जस्तो चाहिँ पोस्ट गर्दिनँ। अचेल मलाई के भएको टिकटक बनाउने अल्छी लाग्छ। पहिला एकचोटि चाहिँ जोस जाँगर चलेर आउँथ्यो टिकटक भनेपछि, अचेल चाहिँ खासै अल्छी पो लाग्छ के भएको। लाउरेको घर अरे हेर्नु न, बत्ती सत्ती च्याटचुट कता गयो थाहा छैन। मैले हिजो लगाएँ, अब ग्रिलमा मात्रै लगाउनु बाँकी छ। अनि चाहिँ घरको काम चाहिँ सक्यो। यता यस्तो बनाएको छु मैले चाहिँ पुरै। अब ग्रिलमा लगाएपछि अलिक सेतो हुन्छ। अनि उहाँ अलिकति हरियो लगाउनु छ, अनि सक्यो साथीहरू होइन। त्यहाँदेखि चाहिँ बाटोघाटोतिर लाग्नुपर्ने छ। एक्लैलाई साह्रो हुन्छ क्या, यता भनौँ उता, फेरि त्यही काम गरिरहनु भए चाहिँ हुन्थ्यो। अब त्यो कामै मात्रै गरिरहनु पाइँदैन नि त। अब घरमा सुँगुर चारो पकाउनु पर्यो, सुँगुर कुखुरा भैँसी गोरु सब भात तिउन भन्नु सबै, अनि त्यही भएर धेरै काम गर्नु पाइँदैन। सुकेपछि निलो देखिएछ। यो हाम्रो ल्याउन मिलेको रहेन रहेछ कि, खाल्डो र खुल्डी देखिएर। यहाँ हेर्नु न, हिजो मैले बेलुका अलिकति लगाएको थिएँ, आँखै देखिन, बत्ती आएन, त्यही भएर छोडिदिइरहेको छु। त्यही अब यो रक्सी उतारेपछि चाहिँ गर्छु। कस्तो तरै तर पो भएछ त यो रक्सी त।
हौ भाइ, भित्रदेखि एउटा थाली पनि ल्याइदिनु, काम अराएँ ल। अब म चाहिँ व्यापारी हुनु पर्यो साथीहरू, रक्सी व्यापार गर्नु पर्यो। आज बिहानभरिको मेरो काम। आता के साह्रो तातो हो। आज मेरो बिहानभरिको काम यति रक्सी झरेछ। खराउ रहेछ तर टाउको दुखाउनु घर धन्दा सन्दा सकेर अब चाहिँ स्टिल लाउनु पर्यो क्या। अनि आया कपाल नकोरेको पनि कति दिन भयो। अस्ति के बारमा बजार गएको, त्यो दिन नुहाएर गएको, त्यसपछि पोको पारेको पोको पारेको यस्तो पो भएछ। वाउ, यत्तिकै पोको पारिदिन्छु। अब चाहिँ मैले कति दिन भयो क्या नलगाएको, लाउनु पर्यो आज। हिजो अस्ति लगाएर अहिले लाउनु पर्यो। टाउको दुखेर त्यो बिहानै रक्सीले गर्दा होला कस्तो टाउको दुख्यो। हामीलाई सुँग्दै त यस्तो हुन्छ, त्यो खानेहरूलाई दिनको रात खानेहरूलाई चाहिँ एउटा केटा यति भए पनि भयो नि त। कति दिन पछाडि लगाएको आज मैले। अब चाहिँ म पुरै स्टिल लाउँछु। मेरो काम आजको। यो चाहिँ साह्रो झ्याउ हुन्छ, यत्रो यत्रोले लाउनुपर्छ। मलाई चाहिँ यस्तो साह्रो झ्याउ लाग्छ, हातले लाउनु मन लागिरहेछ तर यो यता चुपचाप उतै पुग्दैन र मात्रै, नभए म। साथीहरू म चाहिँ स्टिल लगाउँदा लगाउँदा नेपो खानु कस्तो अमिलो खानु मन लाग्यो कि, अमिलो मात्रै खानु मनपर्छ मलाई त के भएको छ, अल्छी अल्छी लाग्यो क्या दल्दा दल्दा गरेकोले। अमिलो खाइदिनु पर्यो। यस्तो घाम लागिरहेछ नि बाफ्रे। यहाँ मैले नुन खुर्सानी त भइगयो, चिनी, तोरीको तेल, मसला लगाएर म चाहिँ खान्छु। एकदम मनपर्छ मलाई चाहिँ यसरी। कस्तो भएको छ टेस्ट गर्छु है, जिब्रोरी पानी आइसक्यो। म चाहिँ भैँसीलाई तल हेरिराखेर अङ्कललाई हेरिदिनु भनेर आएको। काम सरासर गर्नु पाइँदैन क्या, यस्तै हुन्छ। अनि यति लम्बिन्छ नि काम, विरक्तै लाग्छ। आज चाहिँ सक्नु पर्यो भनेको थियो। अब चाहिँ म लागेँ है त साथीहरू। आया सुँगुरलाई चाहिँ मैले यसरी तलाइदिएको छु नि, दसैँको सुँगुर। तर हामी चाहिँ दसैँमा काट्दैनौँ, बुढा आएपछि मात्रै काट्ने। त्यही भएर यसलाई चाहिँ मैले बानिदिएको क्या। ऊ यहाँ खोर छ कि, उयो चाहिँ मैले अघि बिहान भकाएको। यहाँदेखि चाहिँ निस्केको निस्केको अस्थायी खोर बनाएको थियौँ, अनि निस्क्यो अनि बानिदिएको मैले चाहिँ। यता सानो पनि छ भनौँ न खनेर। हेर्नु न घाम, आम्मामा क्या हो यस्तो, बाफ्रे। अब चाहिँ दसैँ लागेको रहेछ। यो भित्ता कहिले सफा गर्नु म? आजदेखि सफा गर्नु थाल्नु पर्यो भनेको थियो, आजै चाहिँ भ्याइन। भैँसी भनौँ गोरु घरमा कति चाहिँ हो, यो एक्लै भएपछि त नि। उता जा है मर्लास। बिजोग चाहिँ हेर्नु न, यहाँ खाट सार्नु नसकेर ट्याप्पै भएको रहेछ, उचाल सर्दै सर्दैन कतै पनि। आइया ढाड दुखेर आमामामामा आँखै तिरिमिरी भयो आज त फेरि अनुहारको गति। अब चाहिँ म 3 बज्यो, सुँगुर चारो दिन्छु। अझै दुईवटा उयो लगाउनु बाँकी छ। कस्तो आँखा दुख्यो क्या। उता जा जुम्दा जस्तै छ यो चाहिँ, दाजुभाइहरू हो। आइया घरले पनि
भिड हुन्छ, सबै गाउँले गाउँले हुन्छ, गाउँछ हिँड्छ।
लानु भएको थियो।
अब
अहिले चाहिँ आजदेखि ग्रिलको काम पनि छ कि भाइ, यस्तो यहाँबाट त यसरी देखिँदैन रहेछ पुरै। आज चाहिँ फिनिस्ड हालिदिएको, अब भोलिदेखि चाहिँ बाटोघाटोतिर लाग्छु। यो 2-3 वर्ष भइगएको रहेछ नहालेको। अब घरको काम चाहिँ लगभग सकियो, अब बाटोघाटोतिरको काम गर्छु भोलिदेखि चाहिँ। यस्तो बनाएँ मैले चाहिँ मेरो घर। आयो यहाँ फेरि फुल फुल्न थाल्यो। यो फुल चाहिँ 24 बार फुलिरहन्छ हौ, एकदम मनपर्छ। मैले खाँदाले यत्रो हाँगा लिएर रोपेको, अस्ति बुढा आउँदा लगाइदिनु भएको थियो, कस्तो राम्रो भइरहेछ। मेरो फुलहरू पनि फुल्न फुल्न लागेछ। अब चाहिँ म हात खुट्टा सनाकसिनिक गरेर सुँगुरलाई पनि व्यवस्था गरिसकेँ, गाई गोरुलाई पनि। अब चाहिँ हात खुट्टा धोएर भान्सातिर लाग्नुपर्छ फेरि। मैले चाहिँ यहाँ खाना बसाएको थिएँ, कस्तो भयो नि। बेलुकीको थन्कमनको उति नै काम हुन्छ साथीहरू। आज त ओभर ढाड दुखेको छ क्या, तर मेरो साथीहरू यहाँ हेर्नु न कसरको डल्ला बिहाबाट आएको, म त हाँस उठेर मरिसकेँ।
मलाई लगाइदेऊ न।
यत्रो हुनुपर्ने हो नि त खासमा।
दुई दाना त सुपिने हजुरआमाले यत्रो यत्रो बटारिदिएको छ।
राम्रो छ। अब म चाहिँ इस्कुसको मुन्टा केलाउनु पर्यो। मोमो र कसर खाएकोले अगाइ गएँ। म चाहिँ तरकारी बनाउन आँटेको हो, इस्कुसको मुन्टा पकाउनु पर्यो आज चाहिँ। गलेर बोल्नु मन पनि छैन, थकित सुत्न मन लागिसक्यो। तरकारी बनाएर नुहाउँछु। आलु नलाइकन पकाइदिनु पर्यो, कति आलु पनि खानु, आलु आलु। खानपिन गरेर अब माथिबाट बसिसकेको, गड्याङ गुडुङ गरिरहेछ, कतिखेर बत्ती जान्छ थाहा छैन। हाम्रोतिर चाहिँ बत्तीको भर छैन। अस्ति हाम्रोमा चाहिँ हानेको थियो नि त, 5वटा, 2 4 5 6 7वटा बुल चाहिँ चकनाचुर भएर जलेछ। आज मैले बत्ती बनाउने मान्छे बोलाएको थिएँ, अनि पर तार छुटेको रहेछ। अनि यहाँ आएर चेक गर्दाखेरि 7वटा बुल गएछ। सिर्फ मेरो यो एउटा कोठाको चाहिँ मैले एक्स्ट्रा बुल ल्याइराखेको थिएँ घरमा अस्ति, अनि यहाँको पनि गएको थियो र यहाँको लगाएँ। मुनिबाटको एउटा र बाहिरको एउटा बाहेक अरू सब बुल जलेछ। के गर्नु हो अब। सो आजको भिडियो चाहिँ यति नै ओभर गलेको छ। अब म चाहिँ सुत्ति नै हाल्छु होइन, आज ओभर नै गलेको छु म चाहिँ। सो आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई।